हेलो साथीहरू, जय मसीह। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा, मेरो भ्लगमा। अनि आज फेरि पनि म भ्लग चाहिँ स्टार्ट गरिसकेको छु मैले चाहिँ किचनबाट साथीहरू। अनि योभन्दा अगाडिको भिडियोमा, त्यो मुकबाङ गरेको भिडियोमा चाहिँ के भन्न चाहन्छु भने यस्तो भयो क्या, अब सुरु सुरु पनि के भनौँ होइन, बनाउँदा कति बनाइसकेँ अनि मैले चाहिँ एडिट गरिसकेँ होला भनेर मैले निकालिसकेको थिएँ। अनि लास्टको चाहिँ मैले लगाएको रहेनछु है, त्यसको लागि सरी गाइजहरू। अनि अब यो चाहिँ भिडियो म मजाले बनाउँछु। अनि आज चाहिँ म के के गर्छु, म चाहिँ घरमा प्रायः जस्तो के के गर्छु, प्रायः त के भनौँ, म चाहिँ केहरू गर्छु त त्यो कुराहरू देखाउँछु है साथीहरू। म चाहिँ उठेर बडाल कुराल गरेँ अनि यहाँ खाना बसाइरहेको छु पछाडि। अब चिया खान्छु, नानीलाई पनि चिया दिइसकेको छु। चिया चाहिँ खानै पर्ने हुन्छ ल। चिया चाहिँ म एकदम बिजी रस टाइम हुँदाखेरि पनि म चिया चाहिँ खान्छु खान्छु। अनि साथीहरू यस्तै छ। अब के अरे धेरै जान्ने छु नि त, अनि के के हुन्छ हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु साथीहरू। अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला है है गाइज है। अनि मेरो छोरा चाहिँ बाहिर चिया भात खाँदैछ। अनि आज चाहिँ म के गर्छु त, त्यही हो सधैँको जस्तै गाउँघरमा के गरिन्छ होइन। अब मम्मी चाहिँ अहिले क्याम्प जानुभएको छ हाम्रो ग्रेस दिदीको चाहिँ। अनि हाम्रो सेम दादा परिवारमा चाहिँ प्रभुले एउटा छोरा दिनुभएको छ। अनि त्यही भएर उता क्याम्पमा चाहिँ कोही हुनुहुन्न, अनि त्यही भएर मम्मी चाहिँ उता गइसक्नु भएको छ। अनि म चाहिँ छु घरमा। अनि अब खानापिना पकाएर खाएर अनि म चाहिँ घाँस काट्दै काट्दै जान्छु। आज चाहिँ म बिस्तार, अस्ति चाहिँ एउटा भिडियो बनाएको थिएँ क्या, तर त्यो चाहिँ मैले अपलोड चाहिँ गरिनँ। त्यति बेला एकदम टाइम रस थियो अनि भिडियो चाहिँ अलिक कस्तो कस्तो आएछ क्या, अनि त्यही भएर मैले त्यो चाहिँ लगाइनँ। अनि यो चाहिँ म लाउँछु साथीहरू। अन्तिमसम्म हेर्नु होला। त्यस्तो मनोरञ्जन दिने टाइपको त केही नै छैन, तर पनि यो चाहिँ यस्तो क्या, मलाई चाहिँ कस्तो लाग्छ भने भिडियो चाहिँ एउटा चिनो पनि हो होइन। पछि गएर पछि आफू फर्केर हेर्दाखेरि ओ यस्तो थिएछ उस्तो थिएछ भन्ने पनि हुन्छ। अनि म चाहिँ जे कुरा पनि लगाइहाल्नु मन लाग्छ क्या। अनि त्यही भएर चाहिँ मलाई भिडियो चाहिँ एकदमै एकदमै धेरै बनाउनु मनपर्छ। पहिलादेखि बनाउनु मन परेको, तर यस्तो आइडियाहरू चाहिँ मलाई खासै थिएन। अनि त्यही भएर अब त्यो पनि अहिले पनि खासै मलाई आउँदैन। म क्यापकट भन्ने कुरा चाहिँ छुँदै नछुने, चलाउँदै नचलाउने मान्छे हो। तर मलाई भिडियो चाहिँ एकदम यसरी भ्लगहरू चाहिँ बनाउन एकदम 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 मनपर्ने। त्यही भएर मैले चाहिँ भ्लगहरू अब स्टार्ट गरिसकेको छु साथीहरू। अब खासै राम्रो त अहिलेसम्म बनाउनु जानेको छुइनँ, तर पनि यसो बनाउँदैछु। मलाई साथ सपोर्ट दिनुहोला अनि सेयर गरिदिनु होला ल। कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु। हेर्दै गर्नु होला। मेरो भाषण धेर भयो होला, म त फेरि नेताभन्दा पनि धेर भाषण गर्छु क्या, भाषण गर्नु थाल्यो भने त्यस्तो छु। त्यही भएर हेर्दै गर्नु ल। म खानासाना पकाउँदैछु। अब म खाना पकाएको चाहिँ देखाउँदिनँ होला होइन। अनि एकैचोटि खाएर ओरेर अनि म बस्दै जान्छु, अनि देखाउँछु ल। त्यसपछि चाहिँ म भिडियो कन्टिन्यू गर्छु। बाई, अहिलेलाई चाहिँ बाई, हेर्दै गर्नु होला।
ल है गाइजहरू, हामी चाहिँ यसरी आमा छोरा, छोरा बन्ने आमा तरकारी काट्ने यस्तै छ। यो चाहिँ आलु भुजुरी आज बनाउनु पर्यो भनेर मेरो कटिङ स्किल हेर्नु। रेडी।
यस्तो मनपर्छ क्या मलाई चाहिँ, यत्रो सानो सानो मनपर्छ। भुजुरी भनेको चाहिँ के हो त वास्तवमा त होइन, त्यस्तै त हो नि त। भुजुरी भनेकै सानो सानो खाने हो, भुजुरी चाहिँ क्या चोइली चोइली खाने हो र। खाएर म चाहिँ घाँस काट्न जान्छु। मेरो छोराले चाहिँ म स्कुलको लागि रेडी गराउँछु।
साथीहरू म चाहिँ ड्रेसमा उत्रिसकेँ, फर्ममा आइसकेँ। यस्तो घाम छ, यस्तो हेर्नु न घाम। यहाँ छ मेरो डोको, यहाँ चाहिँ यो खुत्रुके पनि बोकेको छु क्या आज चाहिँ। मेरो यहाँ खुत्रुके फुटाउनु पर्छ नि त। खुत्रुके चाहिँ मैले यसो 5-10 रुपियाँ जम्मा गरेकोहरू चाहिँ त्यहाँ ब्याङ्कमा दिनुपर्ने छ। आमाम चाबी खन्द्रा खन्द्रा बज्नुपर्छ। दामी फुल छ, हेर्नु न हाम्रो घरको फुल, मम्मीको मेहनत। अब चाहिँ म चाहिँ गएर घाँस काट्छु ल साथीहरू। यस्तो चर्को घाम छ, मलाई त रुनु मन लागिरहेछ क्या। धुरु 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 साह्रै गर्मी भएछ। चाबी खिन्द्रिङ खिन्द्रिङ हल्लेर अहिले भरे म तपाईँहरूलाई मेरो खुत्रुके देखाउँछु। एकछिन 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 थोरै थोरै वेट गर्नु ल। म चाहिँ घाँस काट्ने ठाउँमा आइसकेँ होइन। अब घाँस चाहिँ सँग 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 काट्नुपर्ने हुन्छ ल। मरियो है साथी, हेर्नु पसिना। झिँगाले चाहिँ के डुलाएको हौ, गर्मी भयो पसिना। घरती गर्दैछु त्यहाँ, भारी चाहिँ हुन लागेकै छैन यत्रो पसिना जाँदा पनि होइन। मलाई चाहिँ पसिनै नआउने मान्छे हो, तर उफ घाम यति चर्को छ, यति चर्को छ। तर अब दुःखपछि सुख आउँछ भन्छ नि, त्यस्तै। अब यति घाँस काटेपछि चाहिँ म दिनभरि बस्छु। आली पनि हिजो तासिहालेँ, झारु खालिहालेँ होइन, त्यही भएर ल हेर्दै गर्नु। अब चाहिँ भारी बनाएर बोकेर जाँदै गर्दै भिडियो बनाउँछु ल। हाँस्दै बनाउनु पऱ्यो नि भिडियो त, यस्तो गर्मी भइरहेछ, सर्पले डस्ने हो कि होइन। ल साथीहरू घाँस काटिसकेँ, पसिना हेर्नु न, घाँस काटिसकेँ मैले, भारी लगाइसकेँ। अब बोकेर चाहिँ जानुपर्ने हुन्छ। साथीहरू मरियो घामले पुऱ्याउनु आँट्यो। मैले भिडियो गर्नु सकिनँ क्या, यस्तो शीतल भयो फेरि। ल हेर्दै गर्नु होला, मर्केले याम भइसक्यो मलाई।
यति गोठ आइसक्यो। अघि मैले देखाउँछु भनेर खुत्रुके देखाउन मात्रै उ गरेको कि नभए म यो चाहिँ मेरो सानो घर हो, पैसा बस्ने घर। धेरै त छैन यहाँ, त्यही 400-500 500-600 कति चाहिँ होला होइन, तर पनि यो 5-10 रुपियाँ 5-10 रुपियाँ गरेर गरेको हो क्या, 5-10 रुपियाँ 5-10 रुपियाँ गरेर थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै 5-10 5-10 गरेर भए पनि म पैसा चाहिँ भेला पार्छु यहाँ। अनि आज चाहिँ म यो फुटाउनु आँटेको छु। यो फुटाउनलाई चाहिँ पर सहकारीको मिस नै आउनुपर्छ क्या, अनि बचत उठाउँदै आउनुहुन्छ। अनि घरमा भएको भए त म घरमै फुटाउँथेँ, तर अब गोठ आएको छु नि त, अनि यता पनि बचत उठाउन आउनुहुन्छ। अनि त्यति बेला म खुत्रुके फोर्नेवाला छु। मिल्यो भने तपाईँलाई भिडियो गरेर देखाउँछु, नभए यति भयो भनेर मात्रै देखाउँछु है त ल, सुनाउँछु। यो खुत्रुके चाहिँ यो चाबी हुन्छ क्या, यो चाबी हुन्छ, यो चाबी चाहिँ उहाँहरूले नै बोक्नु भएको हुन्छ ल। तपाईँहरूले पनि यसरी पैसा चाहिँ जम्मा गर्नुपर्छ है।
किन धेरै चाहियो होइन? तपाईँले बजार जानुहुन्छ 10 रुपियाँ 20 रुपियाँ खुल्ला हुन्छ नि त त्यत्तिकै, त्यो पैसाहरू चाहिँ यहाँ लगाइहाल्ने हो क्या। ल म चाहिँ अब यहाँ वस्तुहरू निकाल्छु, यताउता गर्छु, तर म चाहिँ त्यो चाहिँ देखाउँदिनँ। अनि एकैचोटि म चाहिँ आज सेवा घर माथि गएर सुत्ने निदो गरिरहेको छु, सुत्ने बस्ने। त्यहाँ चाहिँ अलिक हावा पनि आउँछ, चाहिँ गुमुक्क भयो क्या, मुनि छ त्यहाँ चाहिँ अलिक टपमा। ल हेर्दै गर्नु।
ल है त साथीहरू, अहिलेसम्म मेरो भिडियोहरू हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ के कति कुराहरू देखाउन सकेँ, कति देखाउन सकिनँ। पानी परेर यस्तो म चाहिँ बाछाहरू सार्दा सार्दा पुरा अघि नै भिजिसकेको थिएँ, अनि अलिकति चारो खोजेँ क्या, अनि त्यही भएर झन् साह्रो भिजेँ। इस लात्राक लुत्रुक लुत्रुक्कै लुत्रुक राई भइसक्यो। अब म चाहिँ घर जान्छु, आज सेवा पनि छ, अब टाइम भयो भने चाहिँ आउँछु, होइन भने चाहिँ म आउँदिनँ। ल मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि मेरो भिडियो चाहिँ यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला। अनि जाँदा जाँदा चाहिँ म के भन्न चाहन्छु भने मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है साथीहरू। Bye bye guys, thanks for watching.